ती हाम्री आमा, यो समाजकी आमा माइली सर्किनी, यो हाम्रो यो मुटुको कलाको एउटा उर्वर चेतनाकी ती आमा जसका प्रति मेरो श्रद्धा छ, म लेखुकी माइली सर्किनी। र उनलाई सोधियो कसैले, पुरुष पात्रले सोधे, चारानी पैसा टक्सारमा छाप्छ, कहाँ छाप्छ तिनानी, 6 महिनादेखि काठमाडौँमा पानी परेन किननी भनेपछि उनले जवाफ दिइन्। राणा शासनको बेला थियो, जुद्ध शमशेर श्री 3 थिए, श्री 5 खोपामा थिए। उनी अनपढ एउटा महिलाले काठमाडौँको टुनीखेलमा जवाफ दिएर भनिन्, अघि उहाँले भन्नुभएको पङ्क्ति थियो, के अरे सर के भन्नुभएको थियो, सरलाई फेरि सरकै मुखबाट सुन्न चाहन्छु। राजाले छोडे राजपाठ गर्न, बाहुनले छोड्यो वेद, अड्डाले छोड्यो न्याय र निसाब, गर्जन छोड्यो मेघ। मेघ गर्जन छोडेर त पानी परेन, मेघ किन गर्जन छोड्यो भने अड्डा अदालतले न्याय दिन छोड्यो, राजाले राजपाठ गर्न छोडे, आदि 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 भयो, मेघ पनि वर्षन छोड्यो, पानी परेन। यो जुन तर्क हो यो लोक जीवनबाट खारिएर आएको तर्क हो। उनले कुनै विश्वविद्यालयमा पढे होइन, कहीँ पढेको होइन र आज जस्ता ठेली पढेको नि होइन, स्वस्फूर्त रूपमा उनको चेतनामा आएको कुरा थियो। बस यस्तो परम्पराबाट हामी हुर्किएका हौँ। आज म सुनापतिमा उभिरहँदा र यी मसिना भाइ बहिनीहरूको कविताको बारेमा त जरुर केही बोल्छु, सकेसम्म कम बोल्न खोज्छु, तर हामी यहाँ उभिरहँदा र लोक साहित्यको कुरा गरिरहँदा यी भाइ बहिनीहरूले अघि फुलमानजीले भने जस्तो सुनकोसीको सुनको पानी लेख्ने मान्छे श्रवण मुकारुङ यहीँ हुनुहुन्छ। धेरै वर्ष पहिला उहाँको प्रिय गीतहरूमध्ये मलाई त्यो मनपर्छ, बाटोमा कुरा गरेको थियौँ। उनले यहाँको तामाङ बस्तीमा बसिरहँदा यहाँको तामाङ संस्कृतिको मिठास बुझे कि बुझेनन्, तामाङ हुनुको गौरव बुझे बुझेनन्, त्यो तामाङ संस्कृतिको प्रेमभित्रको तस्बिर तामाङ हुनुको अनुहारमा जो गौरव छ त्यो यिनले बुझे कि बुझेनन्। यिनले त्यहाँ नजिकैको सुनकोसी पानी हुनु, त्यो बगर हुनुको महत्त्व बुझे कि बुझेनन्, यहाँको सालको पात बुझे कि बुझेनन्, सल्लाहको पात बुझे कि बुझेनन्, यिनले भैँसी दुहुन जाने कि जानेनन्, गाई दुहुन जाने कि जानेनन्, यिनले नाम्लो बाट्न जाने कि जानेनन्, दाम्लो बाट्न जाने कि जानेनन्, नाम्लो बुन्न जाने कि जानेनन्, यिनले आफ्ना पाकाहरूलाई अग्रजहरूलाई भेट्दा आदरपूर्वक शिर झुकाएर अभिवादन गर्न जाने कि जानेनन्, साना मसिना भाइ बहिनीहरूलाई प्रेम गर्न जाने कि जानेनन्, यिनले भान्सा कोठा सफा गर्न जाने कि जानेनन्। अहिले के छ भने एसएलसी नसकुन्जेल आज एसईई भन्छौँ, त्यति बेलासम्म हामी त्यो घरमा प्रेमपूर्वक त्यही घरको सब चिज खान्छौँ। एसईई सकेर प्लस टू पढ्न यो गाउँ छोडेर गएपछि प्लस टू सकेर काठमाडौँ पुगेर फेरि फर्केपछि त्यो भाइलाई आमाको फरिया गनाउन थाल्छ, बाउको लुगा ठुस्स गनाउन र मैलिन थाल्छ, भान्सा कोठा फोहोर लाग्न थाल्छ, यो गाउँ नराम्रो लाग्न थाल्छ। ऊ चप्पल पड्काउँदै भान्सा कोठामा पुग्छ, चम्चाले भात खान थाल्छ र उसले साबुनले हात धुन थाल्छ र अरूलाई फोहोरी र आफूलाई सुग्घर सम्झन थाल्छ। तर उसलाई त्यही आमाले हिजो मकै खाएर चपाएर ओकलेर मसिनो बनाएर मुखमा हालिदिएको चाहिँ बिर्सिन्छ, आमाको फरिया गनाउन थाल्छ। त्यो शिक्षा हामीले दिइरहेका छौँ। हामीले यदि यो बस्तीका भाइ बहिनीहरूलाई, समाजका जेठा बाठाहरूलाई माया गर, बा आमा हजुरबा हजुरआमालाई माया गर, समाजका महिलाहरू दिदी बहिनी आमा फुपू माइजूहरूलाई माया गर। बस चढ्दा बच्चा बोकेर आइरहेकी एउटी दिदी आमा फुपू माइजू छन् भने आफू बसबाट उठ, तिनलाई बसमा राख। वृद्ध बा आमाहरू आइरहेका छन् भने तिनलाई सिटमा राखिदेऊ, तिमी उठ, माया गर भनेर संस्कृति हाम्रो हो। त्यो संस्कृति सिकाउन सकेको भए अपाङ्गताको आरक्षण, महिलाको आरक्षण, ज्येष्ठ नागरिकको आरक्षण भनेर बसमा दुई दुईटा सिट छुट्याउनु पर्ने थिएन। बसैभरि ज्येष्ठ नागरिक चढ्यो भने ज्येष्ठ नागरिकहरू सबै बस्थे र तन्नेरीहरू उठ्थे। काठमाडौँमा यत्रा तिग्रा भएका प्वाल परेका पाइन्ट लाउने मान्छेहरू सिटमा बस्छन्, एउटा बुढो मान्छे उभिरहन्छन्, उनका लागि सिट छुट्याएका छौँ। हामीले लोकतन्त्रले ल्याएको हाम्रो अधिकार पायौँ, तर हामीले कर्तव्य निर्वाह गरेनौँ। स्थानीय पाठ्यक्रम बनाउँदा तपाईँले भाइ बहिनीहरूलाई त्यो अधिकारसँगै कर्तव्य पनि सिकाउनु जरुरी छ। एक दिन गाई दुहुन लगाएर सिकाउनुहोस् दिनभरि, एक दिन भैँसी दुहुन सिकाउनुहोस्, यदि आलमा भैँसीलाई लगाएर भैँसीलाई माडी माडी धुन सिकाउनुहोस्, एक दिन घाँस काट्न सिकाउनुहोस्, एक दिन रुखमा चढेर रुखको घाँस झार्न सिकाउनुहोस्, अनि मान्छेहरूलाई माया गर्न सिकाउनुहोस्। अस्पतालमा लगेर नर्सले त्यो घाउ पुस्दै गरेको देखाइदिनुहोस्। र यो एक दिन जङ्गलमा लगेर यो चाहिँ तितेपाती हो, घोटेर लगाउन मिल्छ, यो फलानु पाती हो, सुनापातीको यो चिज हो, यो रुख हो, वनका रुखहरू चिनाइदिनुहोस्। अनि तामाङ भाषामा लेखिएका किताबहरू यो हुन् सिकाइदिनुहोस्, नेपाली भाषामा सिकाइदिनुहोस्। श्रवण सरलाई भन्नुभयो जस्तो र म्याडमहरू दुईजनाले भन्नुभयो जस्तो उसलाई पूर्णता छैन तामाङ संस्कृति मात्रै सिकेर। उसलाई यो देशमा 123वटा भाषा, 125वटा जाति, पछि 6वटा जाति पनि थप सूचीकृत भएका छन्। यी सब जातिहरू कहाँ कहाँ बस्छन् सिकाइदिनुहोस्। म सुनापातीमा छु, सुनापातीको मैले उदाहरणको लागि तामाङ शब्द प्रयोग गरिरहेँ, क्षमा रहोस्। म यहाँको एउटा तामाङको छोरो हुँ, नेपाली छोरो हुँ, मैले तामाङको संस्कृति पढेको छु भने त उसलाई सिकाइदिनुहोस्। तिमी तामाङ जस्तै यो देशमा 125 भन्दा बढी जाति छन्, राई र लिम्बूहरू पूर्वमा बस्छन् भनेर पनि सिकाइदिनुहोस्।
सुदूरपश्चिममा भस्सो, ढुस्सो, मागल, फाग, चैत, थमारी जस्ता संस्कृति छन्, सिकाइदिनुहोस्। पूर्वमा चाहिँ चण्डी र पालम छन्, त्यो पनि सिकाइदिनुहोस्। यहाँ मेन्दो माया पनि सिकाइदिनुहोस्। काठमाडौँमा राजामती छ, त्यो पनि सिकाइदिनुहोस्। तराईमा झिझिया, मटकोर जस्ता हुन्छन् भनेर त्यो पनि सिकाइदिनुहोस्। र हामीले वर्षौँदेखि भानु जयन्ती मनाइरह्यौँ। आदिकवि भानुभक्त आचार्यको नाममा असार 29 गते ठुलो उत्सवहरू गरिरह्यौँ, रामायण वाचन गरिरह्यौँ। तपाईँले सिकाइदिनु होला, दङ्गी शरणहरूलाई सिकाइदिनु होला, जसले दाङको थारूहरूको निम्ति काम गरेका थिए। फाल्गुनन्दलाई सिकाइदिनु होला किराँत धर्मको बारेमा। तपाईँले विद्यापतिलाई सिकाइदिनु होला मैथिली भाषाको कुरा। तपाईँले एउटा भाषा र एउटा संस्कृति सिकाउँदा अरू भाषा र अरू संस्कृति पनि सिक्ने, त्यसलाई ढोकाको रूपमा।